आज यो चलचित्र नाकाको ट्रेलर रिलिज अनि एउटा विशेष एउटा गेम पनि छ, गेम रिलिज पनि हुनेछ। त्यो गेम कसरी खेल्ने तपाईँले आफ्नो मोबाइलमा चाहिँ गेमको एप्स डाउनलोड गरेर खेल्न सक्नुहुन्छ। त्यो मोबाइलको एप्स कसरी डाउनलोड गर्ने, कसरी खेल्ने, यसको के के छ तरिकाहरू पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। तर हामी मुख्य केन्द्रित हुन्छौँ चलचित्र नाकाको विषयमा। एकपटक जोरदार ताली नाका टिमको लागि सबैभन्दा पहिला। गन्धर्व, सुजन थापा मगर, राम भजन कनक, त्यस्तै अभिषेक सुवेदी, केशव राई लगायतका कलाकारहरूको चाहिँ मुख्य अभिनय रहेको छ। भने चीनको सिमानासँग जोडिएकोले सिन्धुपाल्चोक जिल्ला प्रायःजसो चाहिँ अब तस्करहरूसँग चाहिँ जोडिरहेको हुन्छ, जसमा रक्तचन्दन, मानव तस्करी, डलर तस्करी लगायतका क्रियाकलापहरू भइरहेको हुन्छ र किशोर ठिटादेखि वृद्धहरूसम्म तस्करीकै जालोमा फसिरहेको हुन्छ। डिरेक्टर र उहाँको स्टोरी रहेको छ अमित श्रेष्ठ, उहाँलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। अमित श्रेष्ठ हजुर। त्यस्तै गरी यो फिल्मका राइटर हुनुहुन्छ अभिषेक सुवेदी। अभिषेक सुवेदी बिजुली मेसिन भनेर पनि हामी उहाँलाई चिन्छौँ। पुरै चस्मा लाउनु भएको छ, एउटा साइन्टिस्ट क्यारेक्टर जुन फिल्ममा उहाँको क्यारेक्टर त्यस्तै देख्छौँ हामी उहाँलाई। एकपल्ट जोरदार ताली अभिषेक सुवेदी। त्यस्तै गरी यो फिल्मका प्रड्युसर प्रवीण टाकी कार्की, उहाँलाई पनि एकपटक जोरदार ताली यहाँ बोलाउँ। त्यस्तै गरी फिल्मको एक्जिक्युटिभ प्रड्युसर्स शिशिर गुरुङ, शिशिर गुरुङ उहाँ हुनुहुन्न। अमित श्रेष्ठजी अगाडि आइसक्नु भएको छ। र त्यस्तै गरी म यो फिल्मको हाइलाइट्स नेपालबाट हुनुहुन्छ जनक तामाङजी, उहाँलाई पनि बोलाउन चाहन्छु। जनकजीको लागि चाहिँ ताली कम भयो जस्तो लाग्यो मलाई। हजुर, अब फिल्मको आर्टिस्टहरूलाई पनि म यहाँ बोलाउन चाहन्छु। र विपिन कार्की, गोल्डी विपिन कार्की, अब पछिल्लो समय उहाँको चलचित्र जात्राबाट फणिन्द्र भनेर उहाँलाई बधाई पनि दिउँ। हजुर, अब फिल्मको टिम आज जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबै अगाडि नै हुनुहुन्छ र अब पछि हामी तपाईँहरूलाई के क्युरियोसिटी छ भने पनि पछि हामी त्यसको प्रश्नोत्तर पनि राख्नेछौँ। तर सबैभन्दा पहिला चाहिँ म यस फिल्मका डिरेक्टर अमित श्रेष्ठजीलाई फिल्मको बारेमा।
सर्ट नोटिसमा आइदिनु भयो, त्यसको लागि एकदम thank you so much. Film Naka आजभन्दा 2.5 वर्ष अगाडि बुनेको कथा हो र यो फिल्म सिन्धुपाल्चोक नाकामा हुने धेरै तस्करीहरू हुन्छन्, तर यो फिल्म चाहिँ बेस टिबेटन ट्रान्सपोर्टिङमा बेस छ। अनि यसमा हामीले चाहिँ एउटा सिन्धुपाल्चोक नाकामा हुने तस्करीहरूलाई नै पोर्ट्रे गरेर प्रेजेन्ट गरेको छौँ। विपिनको रोल चाहिँ यसमा हाम्रो मेन ट्रान्सपोर्टिङ गर्ने ट्रान्सपोर्टर, जसले चाहिँ टिबेटन नागरिकलाई चाइनाको बोर्डरबाट 27 किलोमिटर वर बाह्रविसे बजारसम्म ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने रेस्पोन्सिबिलिटी पाउँछ। त्यही पनि भारी रकम भएर मात्र उसले त्यो काम एक्सेप्ट गर्छ। अनि स्टोरी चाहिँ यसै बाह्रविसे वरपर नै रिभल्भ भइरहेको छ। जस्तै हाम्रो रबिन दाई हुनुहुन्छ लाटा बबको क्यारेक्टर, उहाँ चाहिँ मेन स्मगलर जो चाहिँ एकदमै त्यो एरिया राज गरेर बसिरहेको हुन्छ। र विपिनको क्यारेक्टर, गोल्डीको क्यारेक्टर चाहिँ जो भर्खरको यङ्स्टरहरू, अहिले नयाँ जेनेरेसनहरू जो चाहिँ भर्खर अब राइजमा आउन कोसिस गरिरहेको छन्। यति नै हो भन्नुपर्दा अहिलेको लागि यति नै भनौँ।
भन्नु खासै छैन मलाई, अमितले पनि कुरा गरिसक्यो अनि तपाईँहरूको हात हातमा पनि त्यो के के छ होइन, त्यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। फिल्मको बारेमा त अहिले हामीले बोल्नु बेकारै जस्तो हुन्छ। अहिले अब ट्रेलर हेरौँ जस्तो लाग्छ फर्स्टमा, अनि त्यहाँपछि तपाईँहरूलाई लागेको क्वेसन गर्न सक्नुहुन्छ जस्तो छ। हस्, thank you, enjoy गर्नुहोस्।
राम्रोसँग लाइक कोअर्डिनेट गर्नुभयो अनि मलाई राम्रै लाग्यो। Thank you.
यो चलचित्र कहिले खेलेको पनि थिएन है। त्यो चाहिँ हाम्रो अमितले चाहिँ, हाम्रो डाइरेक्टर सरले चाहिँ एक्चुली खेलेर हेरौँ न कस्तो हुन्छ भनेर एक्चुली मलाई धेरै पहिला नै भन्नुभएको थियो। अनि त्यो अनुसारले मैले एकचोटि ट्राई गरेको मात्रै हो। एकदमै अब सुरु गर्दा अर्को अनि विपिनले पनि मलाई एकदमै हेल्प गर्यो होइन, सबै क्रिउले एकदम हेल्प गर्यो। अब अरू के कस्तो भएको छ मलाई थाहा छैन। जे होस् मलाई एउटा राम्रो अनौठो एउटा एक्सपिरियन्स चाहिँ पाएँ अनि एकछिन भए पनि मैले अर्कै एउटा जिन्दगी बाँचेको मलाई अनुभव भयो। अब बाँकी चाहिँ अब राम्रै बनेको छ होइन।
यो फिल्मबाट उठेको केही रकमहरू पनि सामाजिक कार्यमा अवश्य पनि खर्च गर्नेछु भन्ने कुरा पनि लागेको छ। तपाईँहरूले साथ दिनुहोला। साथै यो फिल्म बनाउने टिमलाई धेरै धेरै धन्यवाद। यहाँ पाल्नुभएका सम्पूर्ण मेरा साथी मिल्नेदेखि लिएर सबैलाई thank you, thank you, thank you so much.
यो फिल्म नाकाको गेम चाहिँ के अरे अहिले अल्फा स्टेजमा चाहिँ हामीले रेडी भइसकेको छ। जब यो फिल्म रिलिज हुन्छ त्यो बेला चाहिँ हामीले फाइनल प्रडक्सन रिलिज चाहिँ हामीले त्यो बेला तपाईँहरूले चाहिँ एप स्टोरबाट निकाल्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब इनकेस अब तपाईँहरूलाई यो अल्फा स्टेजमा अहिले नै तपाईँहरूलाई चाहिँ खेल्न इन्ट्रेस्ट छ भने चाहिँ यो जुन बाहिर अघि रेजिस्ट्रेसन गर्नुभएको छ नि, त्यो रेजिस्ट्रेसनको इमेल आइडीमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ त्यो हाम्रो अल्फा स्टेजको भर्जन चाहिँ तपाईँहरूलाई चाहिँ हामी फरवर्ड गरिदिन्छौँ।
के छ, कसरी यो फिल्म नाका भन्दा गर्दै गेम चाहिँ कसरी खेल्ने होला? त्यो गोल्डी नै फिल्ममा आउने, त्यो गेममा त्यो क्यारेक्टरमा आउने हो कि अथवा त्यो नाका पार गर्नुपर्ने हो कि के छ, त्यो अलिकति भनिदिनुहोस् न। गेमको कसरी त्यसबाट मनोरञ्जन लिन सकिन्छ?
मेरो हिसाबमा त्यो अहिले मौखिक रूपमा भन्नुभन्दा पनि बरु पछि ट्रेलर सिद्धिएपछि हामीले गेम प्ले भिडियो चाहिँ हामीले एउटा कम्बाइन गरेर एउटा सानो भिडियो बनाएको छ, त्यो हेरेपछि चाहिँ।
कोड आयो, रिवार्डलाई सबमिट गऱ्यो भने, अनलाइन सबमिट गऱ्यो भने चाहिँ त्यसको बेसिसमा चाहिँ अब रिवार्डको सिस्टम पनि छ, पपकर्न हुनसक्छ, टिकट हुनसक्छ, डिस्काउन्ट हुनसक्छ, what ever, त्यसको पनि व्यवस्था हामीले मिडियाको टिमसँग गरेको छौँ, उहाँहरूले व्यवस्था गर्नुभएको छ।
हस्, thank you so much.
Main कुरा यो हाम्रो कार्यक्रम भनेको यही ट्रेलर देखाउने नै हो। अनि अब हेरिनुहोस्, हेरेर अब तपाईँहरूले कस्तो लाग्छ अनि कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको हातको कुरा भयो। मेन फिल्मको कुरा, फिल्मको क्रिएटिभ कुरा अनि अरू एक्सपिरियन्सको कुराहरू चाहिँ अब डिरेक्टर अरू एक्टर्सहरूले पनि भन्नुहुन्छ होला होइन। तर त्यही हो, अब हामी एउटा टिम भएर सबैजना मिलेर यसरी काम गरेको छौँ अनि जुन काम अब आउँदैछ त्यही हो। धन्यवाद।
होइन, फिल्म रिलिज डेट भन्दा अगाडि नै हामीले रिलिज गर्छ, फिल्म रिलिज पछि चाहिँ हामीले भनेको छैन। आइओएसको लागि चाहिँ सर्टेन, अनि फिल्म रिलिज पछि चाहिँ भनेको छैन कि फिल्म रिलिज डेटसँगै म्याच गरेर चाहिँ हामीले निकाल्ने हो। अनि यो कस्तो छ भन्दाखेरि हामीले चाहिँ यो एज अ कोलाबोरेसनको हिसाबमा हामीले गरेको क्या, एज अ यो पेमेन्ट लिएर हामी त्यो खासै के गरेन, एज अ कोलाबोरेटिभ हिसाबमा मुभी सँगसँगै एउटा कुनै अब जस्तै गेमको मुभीको अफिसियल गेम निकाल्ने हिसाबमा।
यस्तो हो जस्तो लाग्छ मलाई। के भन्छ अरे, मेन कुरा हामी जुन टिम छौँ हामीलाई खास यति पैसा छ यो फिल्म बनाऊँ भनेर बनाएको भन्दा पनि हामीसँग एउटा आइडिया छ अनि त्यो आइडियालाई बनाऊँ भनेर बनाएको। अनि फेरि मेन कुरा हामी कुनै खालके अरू पार्ट टाइम जब गर्दैनौँ, हामी सिनेमा मात्रै बनाउँछौँ, नम्बर वान। अनि अर्को कुरा भनेको हाम्रो अहिले यस्तो टिम भइरहेछ, यसरी फिल्महरू बनिरहेका छन् होइन, सबैजनाको एक एक जस्तै राइटर्स, फिल्म भन्ने कुरा लेखेर मात्रै नै बनिँदैन, एकजनाले सोचेर मात्रै नै बनिँदैन, सबैजना यति धेरै मान्छेहरू लगाइएर यत्रो फिल्म बनिएको हुन्छ नि। अनि अर्को कुरा, अनि हामी त्यतिकै अहिले देखिँदा ट्रेलर जस्तो फेरि अहिले यदि यस्तो फिल्म नबनिएको भए र यस्तो यस्तो गोल्डीको कपाल यस्तो नभएको भए अनि अथवा यस्तो म्युजिक ढुवा गर्दै नआएको भए सायद यति धेरै मान्छेहरू यहाँ आउनु पनि हुन्थेन होला यो ट्रेलर हेर्नको लागि, त्यो टिजर देखेरै आउनुभएको होला होइन। नत्र त हाम्रो कति फिल्म छ नि त, त्यही दरिया भन्ने फिल्मले अवार्ड जित्दाखेरि एउटा न्युज कभरेज आएन, किन त? थुप्रै प्रश्न छन्। हाम्रो उद्देश्य त्यही सिनेमालाई प्रमोट गर्नु नै हो। हामी त सिनेमै खान्छौँ, सिनेमै मात्रै बाँच्छौँ होइन, तर यो फिल्मले केही गर्यो भने हामीलाई सस्टेन गराउला अथवा के के गराउला भन्ने एउटा प्रश्न मात्रै हो, अथवा सामाजिक परिवेश। अर्को प्रश्न भनेको अनि त्यो दायित्व त हाम्रो मात्रै नै होइन नि त, अरू सबैजनाको दायित्व हो नि त। यो कुरा सिनेमा त भन्नुहुन्छ फेरि मनोरञ्जन अथवा के के के, तर मनोरञ्जन मात्र होइन हाम्रो लागि सिनेमा। यहाँ देखियो होला मनोरञ्जन जस्तो कुराहरू भए पनि त्यहाँभित्र गएर सोच्नु होला त्यत्रो गहिरो कन्टेन्टमा सिनेमा बनिरहेको छ नि त, त्यो कुरालाई हामीले मनन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आबद्ध भएर होइन, अब मैले आफूले आफूले यहाँ छाती फुलाएर देखाउन त सक्दिनँ होइन। तपाईँहरू मेरो फेसबुकमा फलोअप गर्न सक्नुहुन्छ, राजकुमार लामिछाने हो, म जापानमा बस्दछु। र मेरो सामाजिक कार्य गतिविधि भनेको म सिङ्गल व्यक्तिले जापानमा प्रोग्रामहरू अर्गनाइजेसन गरेर त्यहाँ भएका नेपालीहरूलाई एकीकृत गरेर त्यहाँबाट उठेको फन्ड पनि यहाँ स्कुल बनाउनदेखि लिएर, अब तपाईँले स्कुल कहाँ बनाउनु भएको छ भन्दाखेरि सिन्धुपाल्चोकको भोटेचौरी स्थित त्यहाँ मैले स्कुल निर्माण गरेको छु। अघि तपाईँले भन्नुभयो कि यस बाह्रविसेको तपाईँले लिस्टीकोट भन्ने नाम सुनेको छ? लिस्टीकोट भन्ने नाम सुन्नुभएको छ? हो, त्यहाँ गएर लिस्टीकोटमा हामीले त्यहाँ पछिल्लो वर्षमा पनि 100 जना विद्यार्थीलाई स्कलरसिप गरेको थियौँ, सद्भाव छात्र वृत्ति स्कलरसिप होइन। झन्डै हाम्रो सिन्धुपाल्चोकमा मात्र किनभने हाम्रो 300 जना चाहिँ स्कलरसिपहरू छन्। र मेरो फिल्म बनाउनुको उद्देश्य पनि यही हो कि म विदेशमा यो फिल्महरू लिएर गएर त्यहाँबाट गएको आर्जनले केही हदसम्म भए पनि हाम्रो नेपाली गरिबी पीडित, हामी नेपाली शिक्षामा पीडित पिल्छिएका, हामी किन हामी विदेशमा जाँदाखेरि हामीलाई हेला गर्छ। मैले धेरै कुराहरू चाहिँ मनन गरेको छु। नेपाली म भएर चाहिँ म विदेशमा आकाशमा उड्दाखेरि मलाई धेरै कुराहरू चाहिँ फिलिङ आएको छ, म सानो रहेछु भनेर, तर मेरो दिमाग सानो छैन भन्ने कुरा चाहिँ त्यो कुरा म एक दिन विन गर्छु भन्ने कुरा चाहिँ म विश्वस्त छु। र अर्को कुरा, जस्तै म जतिचोटि प्लेनमा लाइनिङ गर्छु, कुनै पनि नेपाली सङ्गीत देख्दिनँ त्यहाँ, कुनै पनि नेपाली सिनेमा देख्दिनँ त्यहाँ, मेरो मन रुन्छ त्यति बेला। यही कुराले म आबद्ध भएर चाहिँ सिनेमामा लागेको हुँ। तपाईँहरूको साथ चाहिन्छ, साथ दिनुहोस्, यही हो, हौसला दिनुहोस्। धन्यवाद।
खोला छ, त्यसपछि अरू माउन्टेनहरू छ होइन। त्यो रेन्ज देखाउने हिसाबमा चाहिँ हामीले बाइक यता हालेको हो। अब यस्तै फिडब्याकहरू लिनको लागि अनि त्यसको इम्प्रुभमेन्टहरू गर्नुको लागि चाहिँ हामीले अहिले क्लोज बेटा अल्फा सेसन गरेको हो कि, ताकि त्यो फिडब्याकहरू हामीले इम्प्रुभ गरेर हामीले फाइनल रिलिजमा चाहिँ एज पर सजेसन हामीले फिक्स गरेर फाइनल रिलिज गर्न सकोस् भनेर।
आर्टिस्टसँग काम गर्दा त्यो भन्नुहोस् न।
साँच्ची भनौँ मैले पहिला नेपाली फिल्म धेरै हेरेको थिएन होइन, so I didn't know much about him. पछि लाइक मैले गुगलमा लाइक मैले देखेँ होइन, मैले सुने पनि, लाइक पछि साथीहरूले सोद्धाखेरि मैले सुने पनि, त्यसपछि लाइक अब पहिला देखिसकेँ होइन, तर थाहा पाएपछि पछि फेरि भेटेको लाइक कस्तो के भनौँ फिलिङ अर्को हुन्छ नि त, लाइक के भनौँ लाइक प्राउड भएको लाइक कस्तो भन्छ नि त, त्यो थियो।
अनि विपिनजीसँग काम गर्नुभयो भने कस्तो लाग्यो? विपिनजी त पहिल्यै आर्टिस्ट हुनुहुन्छ, पहिला धेरै फिल्म खेलिसक्नु भएको छ, उहाँ राम्रो अभिनय पनि गर्नुहुन्छ, उहाँसँग गर्दा चाहिँ कस्तो भयो?
हजुर,
म त्यसो भनिरहेको छु।
लाइक ए उहाँसँग गरेको कस्तो फिलिङ भन्नुभयो कि
हजुर।
ए इन्ट्रेस्टिङ लाग्यो, किनभने लाइक मेरो फर्स्ट टाइम होइन, मैले I don't have an experience होइन, लाइक उहाँ देखेर लाइक मैले लाइक के भनौँ अब जुन जति होइन डाइरेक्टर सरले भन्नुभएको थियो होइन, लाइक आफू लाइक पनि क्रिएटिभ भएर कसरी निकाल्ने खालको त्यो हुन्छ नि, लाइक रादर देन स्क्रिप्ट मात्र होइन तर आफूले सोचेर पनि लाइक कस्तो नयाँ गर्ने त्यो चाहिँ त्यो भयो, लाइक त्यो भयो, राम्रो भयो।
नै काम गर्दै आइरहेकोहरू साथीहरू नै हुनुहुन्छ। सो अमित पनि लुटमा काम गर्दाखेरि त्यो बेलादेखि नै सँगै नै काम गरेर आइरहेको थियो। सो अहिले उसले आफै नै फिल्म बनाएको छ होइन। अनि त्यो बेलादेखि म सोध्छु कि जस्तै अब नेक्स्ट त्यतिखेर हामीले सँगै सुरुवात गरेको साथीहरू हामी सबै, जस्तै म अनि प्रवीण स्याङ्बो यहीँ छ होइन, निगम श्रेष्ठ यहीँ छ, अर्को उसले भर्खर बनायो, त्यस पछाडि गएर सफल केसीको अर्को फिल्म आउँदैछ। यो टिमहरूबाट चाहिँ हुन्छ नि हामी साथी साथी सोचेर चाहिँ हुन्छ नि लाइक हामीले पनि केही गर्नुपर्छ है, अब हामीले कस्तो खालको फिल्म बनाउने हो त्यो चाहिँ हामीले बनाएर हामीले जानेको यही हो काम देखाउँ भनेर त्यो बेलादेखि लागेको र अहिलेसम्म पनि बिस्तारै बिस्तारै गर्दै नै सबैजना चाहिँ फिल्म बनाउँदै अगाडि आइरहनु भएको छ होइन। So this is a very good, मलाई त एकदम रमाइलो लाग्छ कि सबैजना बिस्तारै बिस्तारै गर्दै अगाडि आइरहनु भएको छ। र नागाको ट्रेलर टिजर हेर्दाखेरि नै मलाई इम्प्रेस भएको थियो होइन, के बनाएछ क्या हो भन्ने जस्तो फिल भएको थियो। आज ट्रेलर हेरिसके पछाडि चाहिँ it looks good, राम्रै देखिरहेको छ। सायद मलाई चाहिँ यो फिल्मले राम्रो गर्छ जस्तो पनि अलिकति त्यो भाइब्स, पोजिटिभ भाइब्सहरू आइरहेको छ होइन। I hope it does well. अनि सबभन्दा बेसी चाहिँ my best wishes to the entire Media Forward team र सँगै हाइलाइट्स नेपाल पनि हुन्छ, दाइहरू त हुनुहुन्न यहाँ, अघि जनकजी कसलाई देखाएको थिएँ, अनि उहाँहरूलाई पनि र अमितलाई चाहिँ धेरै धेरै बधाई। अनि I hope the movie does good. अझै पनि पोस्ट प्रोडक्सनमा कामहरू भइरहेछ, सो गिभ your best, सुटिङमा best देऊ, अब यस पछाडि पोस्ट प्रोडक्सनमा पनि बेस्ट देऊ, त्यस पछाडि पब्लिसिटी भनेको चाहिँ आफूले सकेको जति गर्ने हो। फिल्मको रिलिजको दिनसम्म जे जति हुन्छ, अघि एकजना सोध्दै हुनुहुन्थ्यो, उहाँ कहाँ जानुभयो खै, यो के अरे यो गेम र फिल्मको चाहिँ के सरोकार हो, यो कसलाई फाइदा हुन्छ यहाँमा भन्ने कुराहरू फाइदा मात्रै आफ्नो ठाउँमा छुट्टै होला होइन। तर मैले गेम डेभलपर्सहरूलाई चाहिँ मेरो फिल्ममा पनि किन हेल्प गरेको थिएँ भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि प्लेटफर्म चाहिरहेको छ अलिक ठुलो मासमा पुग्नलाई। उहाँहरूले पनि पढेर आउनु भएको छ, उहाँहरूले पनि गेमहरू बनाएर चाहिँ केही न केही चिज चाहिँ आफ्नो करियर त्यसमा होमिनु भएको छ क्या। अनि फिल्मसहरूलाई पनि कस्तो भने नि गेम हुँदाखेरि चाहिँ एक लेभलको गेमर्सहरूको छुट्टै सेक्सन हुन्छ क्या, जहाँ चाहिँ पब्लिसिटी राम्रो हुन जान्छ, अनि त्यसबाट पनि कुरा गर्ने एउटा बहाना मात्रै नै हो खास भन्दाखेरि।
त्यो त्यसरी सजिलो हुन्छ। अनि उहाँहरूलाई पनि गेम मात्रै यत्तिकै, उहाँहरूले एउटा बनाएको गेम मात्रै यत्तिकै आओस्, तपाईँ हामीहरू कसैले पनि त्यत्तिको ठुलो स्वरमा या त्यत्रो ठुलो पब्लिसिटी या त्यत्रो राम्रो एक्सपोजर पाउँदैन होला क्या। तर यसरी गेमसँग एसोसिएट हुँदाखेरि कोही नयाँ मान्छेले नयाँ सोच राखेर अगाडि आइरहेछ नि, त्यो एक्सपोजर पनि पाउने भयो। सँगसँगै फिल्म मेकरहरूलाई पनि हामीले पनि अरू युथहरू जो चाहिँ डिफ्रेन्टली काम गरेर सक्नु भएको छन् उहाँसँग काम लिएर आफ्नो फिल्मलाई चाहिँ डिफ्रेन्ट एङ्गल पनि दिन सक्यौँ भने मेरो गेम स्टार्ट गर्नुको पछाडि लुटको गेम बनाउँदाखेरि पनि त्यही थियो क्या। लाइक I wanted अरू मान्छेहरूलाई पनि हेल्प गरौँ ताकि उहाँहरूले गरेको हामीलाई गरेको हेल्प, उहाँहरूले गरेको हामीलाई हेल्प, हामीले गरेको उहाँलाई हेल्प होस्, एक आपसलाई सहयोग गर्ने त हो नि भन्ने किसिमको कुराहरू हो खास होइन। यो बुझ्ने लेभलमा मात्रै हो होइन, लाइक के फाइदा त, सिधै फाइदा हेर्ने हो भने त के फाइदा, कहिले पनि के फाइदा के फाइदा, तर एकअर्कालाई सहयोग गर्दै अगाडि जान सक्यौँ भने चाहिँ त्यस पछाडि भविष्यको दिनहरूमा चाहिँ फाइदा टन्न नै छ होला, सबैलाई फाइदा छ होला, चाहे त्यो बनाउने मान्छे होस् चाहे त्यो युज गर्ने मान्छेहरू होस्। सो यो किसिमले चाहिँ let's support each other होइन। अनि लाइक हुन्छ नि हामीमा अझै पनि लाइक हुन्छ नि what we expect is सबै फिल्म अहिले मलाई यहाँ क्वेसन गरिरहेको क्वेसन्सहरू सुनेर पनि मलाई कस्तो कस्तो भइरहेको थियो कि लाइक त्यो क्वेसन किन छ भन्ने कुरा नै पनि मैले बुझिरहेको थिइनँ कि खास भन्यो भने। दाइले सोध्नुभयो खै तपाईँले कला संस्कृति यो गर्दै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो तर ट्रेलरमा केही देखिनँ भनेर भन्नुभयो होइन। कला संस्कृति उहाँले देखेको कला संस्कृति के हो भन्ने कोही कुराको चाहिँ क्वेसनको आन्सर चाहिँ मलाई चाहियो क्या पहिला। कला र संस्कृति भन्ने कुराहरू नि हामी जसरी जिउँछौँ, हामी जसरी बाँच्छौँ, जुन समाजमा बाँचिरहेछौँ त्यो चिजको प्रपर एक्सपोजर हो। त्यो चिजलाई मेरो फिल्ममा मैले कसरी लिएर आउँछु त, त्यो चिज चाहिँ उसको कला हो क्या। होइन, यो एउटा मान्छेले देखाउने, हाम्रो समाजमा देखाउने चिजहरू, हाम्रो समाजमा घटेको कुराहरूलाई चाहिँ एक्सपोज बाहिर कसरी लिएर आउँछ, यो चिज चाहिँ हुन्छ नि त्यो स्टोरी टेलिङ नै एउटा कला हो क्या। सो यो वेबाट हेर्दाखेरि अझ पोजिटिभली हेरिदियो भने एकदम राम्रो हुन्छ होला। नयाँ आएको मान्छेलाई चाहिँ पहिले नै नतर्साइदिउँ न, होइन त्यो सपोर्ट होस्। मेरो पनि एकदमै best wishes to the entire team, अमितलाई पनि। र तपाईँहरूले आजसम्म जसरी मलाई यसरी सहयोग गर्दै आइदिनु भएको छैन, I hope he also get the same kind of response. Thank you so much सबैलाई।